साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ भने आज असारको 9 गतेदेखि एउटा नयाँ आइपिओ खुलेको छ। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आजबाट आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ आजबाट पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्दैछ। अब यो आजको भिडियोमा चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि कति कति किता आइपिओ निष्कासन गर्दैछ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, आजबाट एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ र कम्पनीको नाम हो दरमखोला हाइड्रो इनर्जी लिमिटेड। यो कम्पनीले चाहिँ आजबाट आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। यो आइपिओ चाहिँ आज असारको 9 गतेदेखि खुलेको छ। आइपिओ भर्ने समय असारको 23 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपैयाँको 38.33% हुन आउने 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10 करोड 30 लाख 50 हजार रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 10,30,500 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको छ। यो सेयर चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका, बागलुङ जिल्ला गलकोट नगरपालिका र बागलुङ जिल्ला बडीगाउँ गाउँपालिकाका स्थानीय बासिन्दाहरूले भर्न पाउनेछन्। यसका साथै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 10% हुन आउने 2 करोड 91 लाख 95 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 2,91,950 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ आफ्ना कर्मचारीको लागि 58,390 किता र सामूहिक लगानी कोषको लागि 1,95,975 किता निष्कासन गरेको छ। यो चाहिँ अहिले पहिलो चरणमा निष्कासन गरेको छ। अब यो पहिलो चरणको आइपिओ निष्कासन भनेको वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि हो। यो आइपिओ चाहिँ असारको 9 गतेदेखि खुलेको 23 गतेसम्म यो आइपिओमा आवेदन दिन सकिन्छ। न्यूनतम 10 कितादेखि 50,000 कितासम्म आवेदन दिन सकिन्छ। तर वैदेशिक रोजगारीतर्फ जम्मा कति खुलेको छ त 2,91,950 किता खुलेको छ। यसको हिसाबले 10 किताको दरले यो आइपिओ पर्यो भने 29,195 जनालाई यो आइपिओ 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। अब अहिले पनि आइपिओ भर्ने वैदेशिक रोजगारीतर्फको यो खुलेको भन्दा बढीले नै भर्ने गर्नुभएको छ। त्यसैले तपाईँहरू पनि यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। जम्मा 29,195 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ, अरू सबैको हात खाली हुन्छ। यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ कम्पनीलाई IRN BB- issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। यो सेयर निष्कासनको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आज असारको 9 गतेदेखि असारको 23 गतेसम्मको लागि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 10,30,500 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि 2,91,950 किता सेयर निष्कासन गरेको छ। यदि तपाईँहरू पनि यो वैदेशिक रोजगारीतर्फ र स्थानीय बासिन्दातर्फ आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आजबाट वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेको हुनाले यसको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।